होइन है विमला दिदी, किन हसाङ र फसाङ गर्दै घाँस काटेको? अलि बिस्तारै काट्नु है, हात काट्ला नि।
उहाँ घरमा पाहुना आइरहन् मोरी, पाहुना आइरहेछन्, सघाउने भन्ने कोही छैनन्। अनि उहाँ कहाँ गएकी थिइस्, आन्दोलनमा देखिरहेको थिएँ भन्दै कुन्चीले लगाइदिएछन्। घरका यता भइरहेछन् फुल्लिएर यत्र।
हात काट्ला नि, अलिक बिस्तारै काट्नु। अनि अर्काको बारीमा चोर्ने हो त?
चुप लाग्न मोरी, यहाँ चुप लाग्यो। अलिकति यो दाउ छोपेर काटिहाल्नु पर्यो। अहिले आयो भने फेरि यसरी यसरी चोर अम्लो ठड्याउँछन्, को अर्काको बारीमा घाँस काट्ने गर्दै ठड्याउँछन्। एकछिन चुप लाग, सही सही काट्छु, सकिहाल्छु। हेर्न, काम गरेको कोही देख्दैनन् फेरि, अनि घर एकछिन बसेको मात्र।
हात काट्नु भयो भने झन् आफैलाई साह्रो पर्ला नि विमला दिदी।